भनेपछि हामी सही ठाउँमा आएछौँ त।
I'm so happy. आज हामी मिरिकमै पनि बस्न सक्छौँ गाइस।
सिम्बुली आइपुग्यौँ हामी चाहिँ। सेकुवा नि त गाइस। छोरा चाहिँ एक्साइटेड छ स्विमिङ गर्नुको लागि।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, गुड मर्निङ, it's me Lila Gurung. हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। गाइज, हाम्रो चाहिँ ब्रेकफास्टको तयारी भइसकेको छ। अनि हिजो मैले भिडियोमा भनेको थिएँ कि दिलु दिदीकोमा हामी के कामको लागि गएको भनेर चाहिँ, त्यो चाहिँ हो हाम्रो प्लानिङ थियो एउटा चाहिँ होइन, घुम्न जाने भनेर, त्यसैको लागि थियो। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ गाइज। त्यसको लागि चाहिँ अब हामी पहिला ब्रेकफास्ट खानुपर्ने हुन्छ। ब्रेकफास्ट खाइसकेर चाहिँ हामी तयार सयार भएर चाहिँ लाग्छौँ गाइज। सो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ जानको लागि चाहिँ। अनि हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरहरूलाई बताएको छुइनँ नि त। कहाँ जाँदैछौँ भन्दाखेरि म पनि अलिकति कन्फ्युज छु कहाँ जाँदैछु भनेर। दुधियाको चाहिँ चिल पार्क यस्तै के छ नाम होइन, चिलिङ पार्क कि खोइ के छ, यस्तै रिसोर्ट छ अरे, त्यहाँनिर जाँदैछौँ हामी चाहिँ फ्यामिली, तिनजना फ्यामिली मिलेर चाहिँ हामी घुम्न जाँदैछौँ गाइज। कस्तो हुन्छ त्यहाँ गएर देखाउँछौँ है त। यो चाहिँ कहाँ आइपुग्यौँ हामी?
25 किलोमिटर रहेछ है नक्सलबाडी।
पानीघट्टा, पानीघट्टा मोड।
ए 10 किलोमिटर। बिलहरूको नुको ठिक छैन र।
गाइज, हामी चाहिँ जाँदैछौँ हाम्रो गन्तव्य, अब कति बेला पुग्ने हो थाहा छैन।
फौजमा त चाहे नाइट ड्युटी गर चाहे गर के को सुतेको
खाने हो, डान्स गर्ने हो, परेला परेला।
सिभिल नोकरी अब आफ्नै ड्युटी गरेपछि सुते।
खाने पिने अब के के हुन्छ त्यहीँनिर गएर देखाउँछौँ है त। बाउ छोरा अगाडि गइसक्यो, हामी आइपुग्यौँ पानीघट्टा। पानीघट्टाबाट चाहिँ अब आउँदैछ बाटो।
चिलआउट जाने उतै यही बाटो हो। हो रे।
हजुर अरे।
हजुर, उति कताबाट राइट लिनुपर्छ होला उसले भनेको।
यो
सो गाइज, हामी चाहिँ आइसक्यौँ चिल आउट। हेर्नुहोस्, हामी चाहिँ यस्तो जग्गामा आएको छौँ। अब बाहिर हेर्दा चाहिँ यस्तो रहेको छ, पानी पनि पर्नु थाल्यो हौ आउनु बित्तिकै। ल गाइज, हामी चाहिँ अब भित्र छिरेको। आउनु है, आउनु बित्तिकै फेरि पानी पर्यो होइन, यस्तो रहेको छ। गेटभित्र हामी छिर्दैछौँ। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ खानै बस्ने ठाउँ रहेछ। आमा, छोरा त म झुला झुल्नु थालिसक्यो।
खुसी लाग्यो मलाई सफा र क्लिन देखेर। I am so happy. I am chill.
I am so excited है। कहाँ बस्ने, बस्ने जग्गा पनि यहाँ रेडी।
स्टार्टिङ आप लोग क्या से करेंगे प्लीज बताइए। मेनू देखिए, हम उधर बैठ के खाना चाहते हैं उधर।
यस्तो छ यहाँको चाहिँ नजारा। हाम्रो दाजुहरू अनि मेरो husband. Swimming pool, yes. Kitchen चाहिँ यसको भित्र होला सायद, अर्डर गर्ने ठाउँ।
ए स्विमिङ त यहाँ हो।
के छ? ओहो, फिस पनि रहेछ है दिदी, यहाँ हेर्नु। यहाँ हेर्नु, यहाँ चाहिँ फिस पनि छ।
त्यो त हाम्रो त्यो भित्रपेटीमा कुवा थियो नि, ठुलो यार।
आहा, यहाँ हेर्नु कति धेरै लोटस फुल्नलाई रेडी नि।
एउटा रेडी भएको छ। मौसमै चिल छ।
चिलमा कस्तो लाग्यो चिल? ओ, त्यो माथिबाट गाडी हिँड्ने कि डाँडा मात्रै हो त्यो?
चिलमा
यस्तो छ यहाँको पहाड, मिरिक जाने बाटो हो क्या त्यो माथिको बाटो।
मामु, म स्विमिङ पुललाई हेर्दैछु।
हजुर हो र। लु, मेरो छोरा चाहिँ एक्साइटेड छ स्विमिङ गर्नुको लागि।
यसमा मामु यो चाहिँ डिप छ।
यो ठुलो मान्छेहरू खेल्ने, त्यो सानो बच्चा खेल्नु।
मामु आज पनि हाल त स्विमिङ गर्न आउँछ नि।
गाइज, हाम्रो चाहिँ यहाँ कफी अनि कोल्ड कफी पनि आइसकेको छ।
चोइसमा दिएको कि चोइसमा कि आफै पढेको?
मेरो टाइम आएन।
मेरो छोराको चाहिँ आएको छैन, अब टाइम लाग्छ अरे एकछिन।
होम पोस्टिङ स्टेट जोन होइन, अदर जोन, यो होम जोन स्टेट। भाइको त झन् अलग्गै रहेछ। अब सेक नामै सेक है।
बल्ल भाइको लास्टमा आयो।
तिमी भन्दा अर्को रहेछ तिम्रो त।
ल भाइको त नाच्छु ल।
खाइसक्छु त्यति लामो। 1 फिट से ज्यादा है।
खाइसक्छ र?
डेरी मिल्क टेस्टी छ।
अम्बो, उयो हेर त।
चक्लेट।
गाइज, मजा आउँदैछ।
चिया कफीहरू खाइसक्यौँ अनि अहिले चाहिँ छोरा चाहिँ यहाँ झुला झुल्दैछ। सुई सुई।
मलाई त यो चिजको डर छ कि
झोला तोड़ने गाइस देखो, झोला तोड़ने की तैयारी की जा रही है इधर। अगर दो चार झटके ऐसे लगते रहे तो फिर झूला की।
पापा र छोरा चाहिँ यहाँ झुला झुल्दैछ। नगर न भाइ त्यस्तो। हामी चाहिँ चिल आउटबाट निस्किसकेको।
चिल भएर।
फोटो सुट भयो, भिडियो सुट भयो, के के गऱ्यौँ गऱ्यौँ आज हामीले।
आज हामी मिरिकमै पनि बस्न सक्छौँ गाइस।
हाइवेमा निस्केको। अब जाँदा जाँदै कहाँ पुग्छौँ हामीलाई थाहा छैन। मिरिक पुग्छौँ कि बाटोबाट फर्किन्छौँ कि त्यो चाहिँ हजुरहरूलाई अपडेट हुँदै गर्छ, हेर्दै गर्नुहोस् होला।
बाटोमै
तबसम्म हामी चाहिँ यो के ठाउँमा आइपुग्यौँ? सिङ्गली अरे, सिम्बुली आइपुग्यौँ हामी चाहिँ। ल यहाँ चाहिँ अब काँक्राहरू रहेछ, अब काँक्राहरू लिने हो। यो काँक्रा हो कि के हो? ए कसरी छ दिदी काँक्रा?
उयो सानो 40 रुपियाँ, उयो ठुलो 60 रुपियाँ।
ए इस्कुसहरू, काँक्राहरू।
मामु, त्यो न त चिप्स।
हजुर। यो चाहिँ के हो? यो उसको बनानाको ए
किनेमा।
किनेमा खान्छ कहिले?
एउटा किनेमा।
चिम्पिङहरू छन्।
किनेमा किन खाएको छैन हौ?
यो चाहिँ कसरी अरे दिदी?
ल पानी पऱ्यो त हौ।
यो 40।
सानो रहेछ, यही लग्दा हुन्छ होला हौ नि। बी ए बी पाइस्यो। दिदीले अस्तिदेखि खोज्नु भएको है तिते बी। कति भयो दाजु मेरो इस्कुस? 30 रुपियाँको भयो? ए हुन्छ हुन्छ। यो काँक्रा अनि यो किनेमा हालिदिनु न एउटा।
एक केजी मात्रै दिनु।
एक केजी।
हामी चाहिँ अब मिरिक नजाने भयौँ, यहाँबाट हुनु चाहिँ 12 किलोमिटर छ, तर हामी चाहिँ अब नजाने किनकि पानी परिरहेको छ। अनि फेरि यो बाउ छोरा भिज्छ नि त, रेनकोट त छ, फेरि पनि यहाँको अब मौसमको केही भरोसा छैन नि त, रेनकोटले भ्याउँछ कि भ्याउँदैन थाहा छैन। सो दिदीहरू पनि लिनुहुँदैछ।
त्यो सानो सानो पनि त्यति मात्रै एकदम।
अगाडि गयो बाउ छोरा चाहिँ। अब हामी चाहिँ उहाँहरूलाई एकछिन रोकेको थियौँ, पर्खेको।
सकियो, पहाड सकियो तल।
ल हामी चाहिँ फेरि मिरिकको आधा बाटो पुगेर फर्किँदैछौँ।
चिल आउट फेरि
चिल आउट, त्यहाँ अगाडि छ चिल आउट.
झन् माथि गर्दै गयो झन् जाडो हुँदै हुँदै लाग्दै गयो त मलाई चिसो हुँदै कि
Thanks.
माथि मजा आएको थिएन होइन है, डराएर कहाँ आम्मामा, कहिले कहिले
मजा आएको।
हामीलाई
फर्क्यौँ भनिरहेको छु त।
Chill out chicken burger.
अनि
Waiter.
बोलाने का रिङ
ए यहाँ दबाएर उतो खाने रहेछ कि
Bill.
Ring ring बोलाने का
Water.
Water मगाना तो ये
ए
क्या लिखा है ये
Bill. Waiter.
बल्ल घाम चम्किँदैछ है।
चै चै चै।
हामी उ त्यो डाँडामा पुगेर आएको अघि है।
चे
Cheers.
तातो कसलाई भन्नुभयो?
यता दिदीलाई।
Cheers.
भाइ
सेकुवा नि त गाइस, सेकुवा। ल हाम्रो पनि यता
भाइ खाऊ।
चिकन हो, के सोचेको छ?
चिकन खाना पोर्क होइन त।
चिकन हो।
पक्कै उसमै पकाएको हो।
पोर्कमा यहाँ पाए पो। दामी दामी।
यता छ रिङ।
हाम्रो लन्च आइसकेको छ।
यतिखेर हामी मिरिक पुगेर वापस आइसक्थ्यौँ।
मिरिकले पनि साह्रै ज्यान खायो है आज। गाइज हाम्रो चाहिँ लन्च आइसकेको छ। यहाँ चाहिँ दिदीहरू चाहिँ सर्भ गर्नुहुँदैछ।
चिज कहीँ नि खाटाखुटी छैन त। एक कहीँ पनि जाने
ल यो यो हो।
यो पहिला देख्नु होला त्यो
फोन स्ट्यान्ड न, फोन स्ट्यान्ड।
लागि।
हजुर दिदी, कस्तो छ टेस्ट?
मलाई चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो।
दामी।
मतलब यस्तो एउटा हुन्छ नि होटलमा एउटा अर्कै प्रकारको स्मेलिङवाला मसला हुन्छ नि, त्यो छैन क्या, नर्मल
धेरै नुन पनि खुर्सानी पनि धेरै छैन।
गुड।
नर्मल मिठो लाग्यो।
भनेपछि हामी सही ठाउँमा आएछौँ त।
दुधे हेडलाइन्समा छपाएर पनि छपाइदिनु भन्नु थिएन।
मेरो चाहिँ हेडलाइन्समा फोटो आउनु पर्यो है भन्नु पर्ने फ्रन्ट पेजमा। यहाँ छोराले बर्गर खाँदैछ। ल गाइस, हामी चाहिँ अब हिँडेको जाउँ। अब ल हामी चाहिँ हिँडेको। Bye bye chill out, bye bye chill out गर्ने हो। खाइपी गर्यो, मजा गर्यो, जस रमाइलो भयो है आजको दिन। दामी भइहाल्यो नि, दामी। नेक्स्ट टाइम फेरि है।
नोभेम्बर।
अब चाहिँ हामी दुधियाको एकछिन पुलमा हल्का हेर्छौँ, त्यहाँ चाहिँ
लाग्यो त लागेको छैन भनेको नि।
के लाग्थ्यो पत्याउँदिनँ म यो कुरा त पत्याउँछ
मजाले खोला बढेको रहेछ, त्यहाँ हेर्छौँ। अब हामी चाहिँ जाँदैछौँ
अँ, म माथिबाट यस्तो हेरेर थाहा हो
कहाँनिर अब फोटो खिच्ने पोइन्ट भेट्छौँ, त्यहीँनिर हामी फोटोसुटहरू गर्छौँ अलिकति। गाइज हामी चाहिँ आएको छौँ दुधे पुल। दुधे पुलमा चाहिँ अब यहाँ हल्का फोटोहरू खिच्ने हो। अनि अस्ति नै चाहिँ हामी दुधेमा आएर फोटोसोटो खिचेर पिकनिक खाएको थियौँ नि त। अहिले चाहिँ यस्तो भयङ्कर बढेछ नि होइन, दुधे पुलमा चाहिँ पानी यस्तो ठुलो आइरहेको छ। यो चाहिँ मेरो दुईटा अनमोल रतनहरू हुन्, मेरे दो अनमोल रतन। आकाशैमा हाम्रो गीत चाहिँ यस्तो पनि बनिसकेको छ। यस्तो राई मैलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, बाटो होला।
भाटा भनेको
हामी आइपुग्यौँ पानीघट्टा मोड, ठ्याक्कै।
भाटा भनेको नि हुन्छ बुढा यार।
पानीघट्टा चाहिँ यही हो ठ्याक्कै।
पानी घटाएको पानी
अब
हामी कुन बाटो जाने त?
बायाँ बायाँ
होइन, हामी यतै अघि के आएको
चौरस्तामा
त्यही रास्ता।
नक्सलबाट।
तिरङ्गाबाटै जाने, तिरङ्गा कि तिराना, तिरङ्गा भने चाहिँ तिराना।
अनि अघिको जस्तो।
सो गाइस हामी चाहिँ घर